प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सडक, विद्युत लगायत पूर्वाधारको विकास भएकाले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई आग्रह गर्नुभएको छ।
राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2082 का अवसरमा शुक्रबार सूचना तथा संचार प्रविधि मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि भन्ने सोचका साथ काम गर्न आग्रह गर्नुभयो। उहाँले मुलुकको सुशासन, विकास र सहज सेवा प्रवाहमा सूचना तथा संचार प्रविधिको प्रयोगको अधिकारलाई विस्तार गर्दै थप उपलब्धि हासिल गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले अब आफ्नै सुरक्षा सहितको डेटा प्रणाली कायम गर्नुपर्नेमा जोड दिँदै व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्नेहरूका लागि सूचना प्रविधिको विकास आफैमा जवाफ भएको टिप्पणी गर्नुभयो। मुलुकको समृद्धिका लागि कुना कुनाका जनजनमा विकास र सुशासनका लागि सूचना तथा संचार प्रविधिको विस्तार र प्रयोगमा जानुपर्ने उहाँले बताउनुभयो।
हाम्रो त सेटेलाइट राख्ने स्पेस नै गायब भइरहेको, त्यो खोजेर हामीले हाम्रो स्पेस ल्याएका छौँ। त्यसलाई अझ ठिक बनाउनु पर्नेछ हाम्रो स्पेस। र हामीसँग जब आफ्नै सेटेलाइट हुँदैन र आफै सेटेलाइटबाट सुरक्षित इन्फर्मेसन टेक्नोलोजी र सूचना प्रविधिलाई जबसम्म हामी आफैले आफ्नो नियन्त्रणमा चलाउन सक्दैनौँ, अर्काको टेक्नोलोजी, अर्काले दिएको टेक्नोलोजी प्रयोग गर्छौँ, त्यस्तो अवस्थामा हाम्रो डेटा सिस्टम कति सेक्युर हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। त्यसकारण आफू आफ्नै सेक्रेसी मेन्टेन छैन। हुन त कतिपयले मान्छेले भन्छन् अहिलेको समयमा सेक्रेसी भनेको के हुन्छ, सेक्रेसी हुनुपर्दछ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले बागमती प्रदेश सरकारको सवारी चालक अनुमति पत्र लाइसेन्स र सवारी धनी प्रमाणपत्र ब्लू बुकलाई नागरिक एपमा आबद्ध गर्ने कार्यको शुभारम्भ गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सूचना प्रविधि अवार्डबाट विभिन्न व्यक्ति र संस्थाहरूलाई पुरस्कृत गरिएको थियो।